त्यति बेला हामीले सरकार छोडेदेखि यता थप 10 लाख, हामीले 3 वर्ष सरकार चलाउँदा 10 लाख मान्छेलाई गरिबीको रेखाबाट माथि उठाएका थियौँ। हामीले सरकार छोडेपछि फेरि 10 लाख मान्छेलाई गरिबीको चक्रव्यूहमा धकेलिदिएका छ। त्यसलाई सच्याउने हामी कोसिस गर्दैछौँ। आत्तिएका छन् शक्तिहरू, आत्तिएका छन्, त्यसै कारण न्यु खोज्छन् पार्लियामेन्ट चल्न दिन्न। एउटा पार्टीले भनेपछि पार्लियामेन्ट चल्न नदिने, त्यो पनि कस्ताले चल्न नदिने भन्दा त्यहाँ नारा लाउने मान्छे कस्ता छन्? भ्रष्टाचारको आरोप प्रमाणित भएर अदालतले भ्रष्टाचारी ठहराएका मान्छेहरू भ्रष्टाचारका विरुद्ध पार्लियामेन्टमा हुनै नहुने मान्छेहरू, पार्लियामेन्ट बाहिर हुनुपर्ने मान्छे, फेरि उम्मेद्वार पनि हुन नपाउने मान्छे, त्यस्ता मान्छे विभिन्न ठाउँको के कसरी आशीर्वाद पाए, गैर कानुनी ढङ्गले कसरी आशीर्वाद पाए म जान्दिनँ, तर गैर कानुनी आशीर्वाद पाएर संसदमा आएर अरूमाथि औँला चढाउँछ जसका आधार कुनै छैन। यस्ता प्रकारका कुराहरू नेपाली कङ्ग्रेस खास गरेर एउटा पुरानो पार्टी, आफूलाई लोकतान्त्रिक र त्यसको मसिया भनेर उठाउने पार्टी, उसले कमसेकम लोकतान्त्रिक अभ्यास, लोकतान्त्रिक मर्यादा पालन गर्नु पर्दैन। बोलाइमा चलाइमा नेपाली कङ्ग्रेसका महामन्त्री भनेका व्यक्ति हिजो सभामुखका विरुद्ध, मेरा विरुद्ध पत्रकार सम्मेलन गर्दै गए। म बसिरहेको ठाउँमा प्रतिपक्षको बेन्च पल्लापट्टि छ, पल्लापट्टिबाट उठेर आएर म बसिरहेका ठाउँमा न्यु खोजेर तथा नाम बोलेर अरे केपी ओलीले बिथोल्यो, म बसेको ठाउँमा आएर न्यु खोजेर मैले उनीहरूलाई भने तपाईँहरू यहाँ आएर कराउनु होइन, उता गएर कराउनुहोस्, उता फर्केर कराउनुहोस्, संसदको चलन अनुसार बोल्नुहोस्। तर उहाँहरू मसँग झगडा गर्न आउनु अनि बाहिर गएर पत्रकार सम्मेलन गर्नु हो। झुट बेइमानीको पनि हद हुन्छ नि। नेपाली कङ्ग्रेसको त्यो केही पार्टीहरू सरकारको विपक्षमा छन्, प्रतिपक्षमा, तर नेपाली कङ्ग्रेसका यस्ता लहारवाला कुराहरूका पछाडि कुद्नु हुने थिएन। आज केही पार्टीहरू कङ्ग्रेसका पछि पछि कुदेका देखियो, नकुद्नु। म आग्रह गर्न चाहन्छु, अहिलेको सरकार अरूले बनाएको होइन, नेपालीले बनाएको सरकार हो, नेपालले बनाएको, नेपालीले बनाएको, नेपालीको सरकार हो। यो कसैलाई पचेको छैन, त्यस कारण उठाउन खोजेको छ। यो सरकार उठाउन दिँदैन। नेपाली कङ्ग्रेसले खोजेको रवि लामिछानेका विरुद्ध आयोग भन्ने कुरा हो। कङ्ग्रेसलाई आयोग चाहियो होइन, सरकार चाहियो। त्यसकारण उनले अनेक तमासा गर्न खोज्छ। हामी संसदलाई जनताका समस्याहरूको बारेमा छलफल गर्ने, विकासका प्रश्नहरू उठाउने, विकासका कामलाई अगाडि बढाउने, नीति निर्माण गर्ने, कानुन बनाउने त्यस्तो थलोको रूपमा जो संसदको काम हो, त्यही काममा संसदलाई केन्द्रित गर्न चाहन्छ। कङ्ग्रेस देशसँग मतलब छैन, जनतासँग मतलब छैन, आफ्नो संकीर्ण स्वार्थ पुरा गर्ने र अहङ्कार, त्यो अहङ्कारलाई साम्य पार्ने त्यही कोसिसमा लागेको छ, जुन कुरा सम्भव छैन। अहिले मैले धेरै कुरा नभनौँ, अरू ठाउँमा हामी गएर काठमाडौँ फर्किनु पर्नेछ। म तपाईँहरूलाई धेरै धेरै फेरि।